लोकेसनमा सबभन्दा फर्स्ट आइपुग्यौँ होइन यहाँ। अनि यति धेरै फोहोरहरू रहेछ यतातिर चाहिँ।
पहिला यहाँ पिकनिक गरेका साथीभाइहरूले गर्नुभएको फोहोर। पक्कै पनि हरियो वनमा बिताइने समयले मन र शरीर दुवैलाई स्फूर्ति दिन्छ। नेपाली सन्दर्भमा यसलाई हामी वनभोज भन्छौँ, जुन आफैमा एउटा प्राकृतिक उपचार वेलनेस हो, तर नाम एउटै, शैली बेग्लै। I'm Prajwalika, content creator about wellness, focuses on balance, awareness and discover. This is day 15. Welcome to this meaningful journey.
कहाँ जाने आज हामी? के अरे रानी आइ के हात दिवस जाने। ल ल, हेलो,
सबजना हिँड्दैछ। अनि यो चाहिँ अस्ति जलेको भाइरल मल पोखरी हो। हामी चाहिँ क्यु गेट पुग्न लाग्यो सबैजना।
आशिका दिदी भोट माग्दै ठिक्क हुनुहुन्छ आजभोलि।
होला,
जितेर आएपछि हामी सँगै मिलेर सरसफाइ गर्नुपर्छ है आशिका दिदी।
प्याक बनाइरहेछ। गाडी यस्तो प्याक आउने रहेछ। ओएमजी, अब यो गाडीहरू लगन खेल। आमामामा, धेरै, यति धेरै प्याक। ब्लेसी त गई। ए ल ल,
हामी धेरै गाडी कुर्दा कुर्दा पनि नआएर अनि एकजना दाइले चाहिँ पुर्याइदिन्छु भन्नुभयो। अनि यता सिमोनले पनि कल गर्दैछ बसमा जानेलाई। अनि फाइनली लोकेसनमा आएपछि टिकटकमा बिजी भ्लगरहरू।
सबैले सब्सक्राइब गर्नु उसको च्यानल।
यसको चाहिँ घरमा ल्याएर यसको आर्ट गर्छु म। यति चाहिँ घर लाने। पिकनिक स्पोटमा चाहिँ जङ्गलको दाउरा पनि युज गर्न पाइँदो रहेछ। अरूहरूले पनि बालिरहेको थियो अनि अरूसँग लाइटर मागेर गरेको।
हावा छेक्यो के छैन त अनि के गर्नु त अनि?
हाम्रो दुईटा टोली आएर यहाँ आगो बालेर पनि तापिसक्यो होइन, कोही आएको छैन अर्को मेन टोली नै।
धेरै घन्टाको कुराएपछि उहाँहरू पनि आउनुभयो। मेरो देवरले बनाएको यस्तो इभेन्टहरूमा चाहिँ म सहभागी हुन पाएको थिएन, त्यसैले सहभागी अनि चाँडै घर फर्किन्छु जस्तो लागेको थियो। राति त यति ढिलो घर फर्कियौँ, त्यसैले अर्को म इभेन्टमा जान्छु भनेर तयारी भएर आएको थिएँ, तर जान नपाउँदा चाहिँ बेलुका आउँदा चाहिँ आफूलाई कस्तो डिफिकल्ट भएको थियो इमोसनली वेमा। ओके, अब कम टु the point, वनभोज वेलनेसको कुरा। आत्मा हराएको वनभोज भन्दा होला, किनकि अहिलेको वनभोज चाहिँ वनलाई चाहिँ एउटा ब्याकग्राउन्ड मात्र बनाएको छ, जबकि पहिला वन नै पिकनिकको मुख्य पात्र हुन्थ्यो। मेरो बुवा आमाको पालाको त्यो अर्ग्यानिक वनभोजको मजा नै छुट्टै हुन्थ्यो, जुन आजभोलिको आधुनिक पिकनिकहरूमा पाउन मुस्किलै छ। अनि मलाई अझै याद छ, म गाउँ रहँदा हामी चाहिँ मुखियाको सन्तानसँग बिलोङ्स गर्थ्यौँ अनि सबैजना मिलेर गोठालो जान्थ्यो आफ्नो गाई बाख्राहरू लिएर। त्यो बेला चाहिँ म सानो थिएँ अनि काकाहरूसँग जान्थेँ अनि घरबाट चामल अरू सामानहरू लिएर जान्थ्यो अनि तरकारी चाहिँ माछा मार्थ्यो खोलाको नजिकै। ढुङ्गाको चुलो बनाउने, दाउरा खोज्ने अनि सालको पातमा खाने, खोलाको पानी खाने, कस्तो रमाइलो थियो क्या। प्रकृतिसँगको साँचो मेल, ग्राउन्डिङ अनि वास्तविक वेलनेस थियो त्यो चाहिँ। हामी बसेको ठाउँबाट चोबार चाहिँ ठ्याक्क अपोजिट छ क्या।
अनि यता ब्याकग्राउन्ड।
पिकनिकमा आउनुभएकोहरूले यहाँसम्म सुन्ने गरेर त्यो स्पिकर दन्काउँदा अनि त्यहाँ बस्ने जीव जन्तु चराचुरुङ्गीलाई कस्तो इफेक्ट पर्छ होला। त्यो बेलाको वनभोज चाहिँ अन्ताक्षरी, खिड्की छाडेर हाँस्ने अनि त्यो सदागी अनि एकदम त्यो साथीभाइको गफ नै वनभोजको प्राण थियो। मेहनतको स्वाद, धुवाको बास्ना, शान्त वातावरण, प्रकृतिसँग ग्राउन्डिङ, वाउ। जब हामी प्रकृतिसँग समय बिताउँछौँ, हाम्रो शरीर र आत्माले आफैलाई निको पार्ने मौका पाउँछ अनि यसलाई भनिन्छ वेलनेस। खोज्दै टाइगर अनि जङ्गली जनावरहरू घुस्छ नि त, अनि त्यही भएर उहाँहरूलाई राखिदिएको खाना यो चाहिँ पुग्छ कि पुग्दैन होला। हामीले लगेको ग्यास चाहिँ लिकेज भएर हामीले आगोमा पकाएका थियौँ अनि सबै फोहोरहरू पनि हामीले जलायौँ, किनकि बोरामा हाल्दा अटेन अनि त्यतिकै थुपार्दा झन् धेरै नै त्यो छरपष्ट हुने रहेछ क्या, हावा आउँछ नि त।
अनि आगो निभाएर मात्रै हामी घर फर्केका थियौँ।
पनि निमाएर अनि सरसफाइ पनि गरेर अनि।
अनि सकेसम्म चाहिँ हामी इको फ्रेन्डली पिकनिक गरौँ। अनि आखिरीमा जति पनि आधुनिक भए पनि मनले खोज्ने त्यही माटोको सुगन्ध नै हो। So wish you wellness and balance भन्दै अर्को पावरफुल र मिनिङफुल वेलनेस कन्टेन्टमा भेट गर्नेछौँ। फुल भिडियो चाहिँ युट्युबमा छ, गएर हेरिदिनु होला। मलाई पनि इन्करेज मिलोस्। टाढा।
हेलो।